काठमाडौँको नक्साल स्थित नेपाल बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा भाडा प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। जिल्लाले मुद्दा चलाउन नपर्ने निर्णयसहित महान्यायाधिवक्ताको कार्यालयमा पठाएकोमा अनुसन्धानपछि मुद्दा चलाउनु पर्ने देखिएकाले ठगी मुद्दा चलाइएको जनाइएको छ। महान्यायाधिवक्ताको कार्यालयले मंगलबार मात्र मुद्दा चलाउने निर्णय गरेको थियो। कार्यालयले उपप्रधान तथा नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी बाल मन्दिरकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, गणेशभक्त श्रेष्ठ, कृष्ण शङ्कर शाह, श्यामकुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्डराज प्रधान, रामकाजी कोने, योगेन्द्र बहादुर शाही, दीपक दास श्रेष्ठ, प्रवीण राज जोशी र मुरारी निधि तिवारी विरुद्ध मुद्दा दायर गरेको हो। यस्तै पुरुषोत्तम राज जोशी, श्रद्धा सेडाई, अमिन सिंहानिया, सिद्धार्थ केडिया र कीर्तिप्रसाद पाण्डेलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध मुलुकी ऐन ठगीको महलको 1 र 2 नम्बर तथा मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 कसुरमा मुद्दा चलाइएको हो। उनीहरू विरुद्ध 60 करोडभन्दा बढी रकम मागदाबी गरिएको छ। यसअघि 2081 वैशाख 27 गते बाल मन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उक्त प्रकरणमा कङ्ग्रेस नेता चिरञ्जीवी तिवारी, बाल मन्दिरका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र उपमहासचिव सुमन श्रेष्ठ पनि मुछिएकोमा उनीहरूको निधन भइसकेको छ। आरोप प्रमाणित भएमा उनीहरूलाई 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। प्रकरणका सबै प्रतिवादी फरार छन्।